दर्शकबिन, सबैभन्दा सुरुमा यो भिडियो हेर्नुहोस्। दर्शकबिन, आज हामी सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 त्रिवेणी चोक भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ एउटा शिव पञ्चायन ज्वेलर्स एउटा दोकान छ, यहाँनिर सुन पसल छ। सुन पसलको दिदी यहीँ हुनुहुन्छ मसँग। उहाँको दोकानमा 2 दिन अगाडि डाकाहरू आए, यत्र लामा लामा गनहरू देखाए। मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 त्रिवेणी चोकमा रहेको खगेन्द्र थापाको शिव पञ्चायन ज्वेलर्स सुनचाँदी पसलमा दिउँसोको करिब 2 बजेको समयमा 4 जनाको लुटेरा समूह हतियार सहित आएर पसलको साउजी र प्रत्यक्षदर्शीलाई हतियार छातीमा तेर्साएर केही गरगहना लुटपाट गर्ने कोसिस गरेका थिए। पसलभित्र बस्नुभएकी साउनी बाहिर भाग्नु खोज्दा साउनीलाई लुटेराले पसलभित्रै तान्नु खोजे तापनि साउनी भाग्न सफल भएपछि बाहिर छर छिमेकीमा गुहार माग्न पुगेकी थिइन्। त्यसपछि सबै जनता भेला भएपछि लुटेराले सुनचाँदी लुट्न असफल भएको पसले साउजीको छोरा विकल थापाले जानकारी दिनुभएको छ। छोरा विकल थापाको अनुसार लुटेराको साथमा पेस्तोल 2 थान र 1 थान एसएमजी गन रहेको पनि बताउनु भएको। उहाँको दोकानमा आएर चोरेर लिएर गए या गएन भन्ने विषयमा उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै डरलाग्दो घटना आज यहाँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यो मोरङ जिल्लाबाट सार्वजनिक भएको छ। सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु।
मेरो नाम जुनु थापा।
जस्तो तपाईँको यो ज्वेलर्समा चाहिँ केही दिन अगाडि डाकाहरू आएछन्, यत्रो यत्रो गनहरू होइन, त्यो फुटेजमा पनि देखिन्छ, सीसीटिभी फुटेजमा पनि होइन।
हजुर हजुर।
तपाईँ चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
पसलभित्र चाहिँ मम्मी ड्याडी हुनुहुन्थ्यो, म चाहिँ नानी बोकेर उनीहरू भित्र पस्न साथ म पनि जस्ट आइपुगेको थिएँ यहाँनिर।
हजुर, त्यसपछि तपाईँले के के देख्नुभयो यहाँ चाहिँ?
म आउँदाखेरि चाहिँ दुईजना भित्र पसिसकेका थिए। म आउन साथ उनीहरूले सटर तान्न भनेर इसारा गर्दाखेरि मैले उनीहरूले हातमा गन देखिहालेँ।
हजुर,
देख्न साथ ड्याडीले पनि तिमीहरू भाग भन्नुभयो। अनि मम्मी र म त्यतिखेर भागिहाल्यौँ।
भागेर तपाईँहरू चाहिँ यताउति छरछिमेकीतिर चाहिँ हो हल्ला होइन, अलिकति आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हाम्रो दोकानमा चोरी भयो यताउति भनेर हल्ला गर्नु भएन तपाईँहरूले?
हजुर हजुर। त्यही गर्न हुनेले त आज यो यत्रो दुर्घटना हुनुभन्दा त बचियो त।
हजुर, के दोकानबाट चाहिँ केही लग्यो कि लगेन?
केही उनीहरूले केही लानु पनि पाएन, उनीहरू 2 मिनट पनि भित्र बस्न पाएन।
हजुर
मम्मी र म बाहिर गएर हेल्प माग्न
हजुर हजुर।
थालेपछि उनीहरू डराएर हतार हतार निस्किहाल्यो।
जस्तो यहाँनिर आयो, यही परको होइन, यहीँबाट उता गएको थियो होइन?
हजुर, यहीँबाट।
दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, यही दोकान हो, यहाँदेखि आयो, यो सटर तानेका छन्, सीसीटिभीमा पनि देखिएको छ र यहाँदेखि भागेको छ। यहाँपट्टि एउटा सीसीटिभी फुटेजमा चाहिँ देखिन्छ छातीमा गन पनि तेर्साइरहेको थियो। कसलाई हो चाहिँ?
यहाँको बुवालाई उसलाई चाहिँ नबोल भनेर भने रहेछ।
नबल भनेर पुरै गन तेर्साएको है,
हजुर, एसएमजी।
एसएमजी तेर्साएको।
हजुर हजुर हजुर, हुनुहुन्छ, उहाँ नै हो।
यहाँ बुवा हुनुहुन्छ कि हुनुहुन्न होला? त्यो जुन उहाँ बुवा हो, ठिकै छ, म उहाँ बुवालाई नै बोलाउँछु।
हजुर।
बुवा एकैछिन आइदिनुहोस् न यता, ल आइदिनुहोस् त तपाईँ। दर्शकबिन, मैले बुवालाई पनि यहाँ उभिराख्नु भएको थियो, म बुवालाई पनि बोलाउँदैछु। बुवाको छातीमा चाहिँ गन तेर्साएको थियो होइन, यहाँदेखि भाग्ने बित्तिकै केही दिनको अगाडि। अनि जस्तो तपाईँको बुवा चाहिँ के गर्दै बसिराख्नु भएको थियो त्यतिखेर?
ड्याडीहरू यहाँ जस टिभी हेरिराख्नु भएको थियो, उनीहरू कस्टमर शैलीमा आए। कस्टमर शैलीमा आउने बित्तिकै भित्र आएर गन देखाएर उनीहरूले सटर तानिहाले क्या।
हजुर हजुर
सटर तानिसकेपछि तिनजना भित्र पसिसकेपछि ड्याडीको चाहिँ छातीमा गन तेर्साएर नबोल भनेर त्यति भन्न पाएछन्।
हजुर हजुर।
त्यति भनिसकेपछि हामी भागिहाल्यौँ। हामीले हल्ला गर्न साथ उनीहरू 2 मिनट पनि भित्र बस्न पाएन, निस्किहाले।
दर्शक पनि यहाँ बुवा मैले बोलाएको थिएँ, उहाँ पनि आइपुग्नु भएको छ। बुवा तपाईँ यहाँ उभिराख्नु भएको रहेछ होइन, आउँदा आउँदाखेरि तपाईँको छातीमा चाहिँ बन्दुक तेर्साएछन् होइन, के भने त्यतिखेर चाहिँ?
म त्यहाँ हो भन्न चाहिँ केही पनि भनेनन्, बन्दुक तेर्स्याए।
हजुर हजुर
अब म चाहिँ अकमक्क परेँ। अब तिनीहरूका उसमा बोल्नु भनेदेखि बा आफैलाई हान्ने हुन् र म डरले ठिङ्ग उभिराखेँ,
हजुर हजुर हजुर। त्यसपछि उनीहरूले केही भनेनन्, सिधै तेर्सायो होइन, त्यो सीसीटिभी फुटेजमा पनि देखिन्छ।
केही भनेनन् उनीहरू, सरासरी सिधै तेर्स्याए।
हजुर, अनि तपाईँलाई यो ठाउँमा यस्तो किसिमको गुन्डाहरू चाहिँ छन् छैनन् भन्ने कुरो थाहा थियो आजसम्म?
थिएन।
कति वर्ष भयो तपाईँको यहाँको बसाइ चाहिँ?
ए 30-35 वर्ष भयो नि।
यस्तो घटना त पहिलो घटनै हो यो।
30-35।
बिराट चोक एरियामै पहिलो घटना हो यस्तो।
पहिलो घटना है, पहिलो घटना है।
हजुर हजुर।
होइन, 30-35 वर्ष तपाईँहरू यहाँ बस्दाखेरि यस्तो खालको गुन्डाहरू, यस्तो खालको डाकाहरू चाहिँ छन् भन्ने लाग्दैन थियो है?
कहिले हामीहरूलाई थाहै थिएन,
जिन्दगीमा कसैले तपाईँको छातीमा बन्दुक तेर्स्याएको थियो त्यसरी?
थिएन थिएन।
एउटा फिल्म सुटिङ जस्तै देखिन्थ्यो, जस रियल लाइफमा पनि देखियो।
हजुर हजुर है।
हजुर।
जस्तो अनि तपाईँको बुवालाई चाहिँ भित्र कुटपिट गरे कि गरेनछन्?
त्यस्तो केही गर्न पाएन। उनीहरूले छातीमा गन राखेर चाहिँ जस हामी भाग्नु नपाएको भए हामीलाई पनि तान्न त खोजेका छन् उनीहरूले।
जुन होइन यहाँनिर यो सटर बन्दै गर्दाखेरि यहाँबाट एकजना निस्कियो दिदीको, तपाईँ निस्किनु भएको त्यतिखेर?
हामीलाई मम्मी मम्मी मम्मी
तपाईँको मम्मी, तपाईँ निस्किनु खोज्दाखेरि चाहिँ एकजनाले तान्न खोजिरहेको थियो होइन? तान्न खोजेर चाहिँ एकजना फेरि पछाडि आइपुगेर गन पनि तेर्साएको थियो होइन?
हजुर हजुर।
अनि जस्तो तान्नु खोज्दाखेरि मम्मीले चाहिँ के भन्नुभयो तपाईँलाई? आत्तिनु भयो होला मम्मी त होइन?
मलाई त भाग मात्र भन्नुभयो, त्यति मात्र भन्न पाउनुभयो अनि हामी भागिहाल्यौँ।
हजुर, मम्मीलाई चाहिँ यहाँबाट तान्ने कोसिस गर्नु, एकजना सानो नानी पनि यहाँबाट फुत्त निस्किरहेको थियो,
हजुर, भान्जा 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 हजुर।
भान्जा हो।
उनीहरूले भान्जालाई नोटिस गरेनन्, जस नोटिस गरेको भए अर्कै कुरा हुन्थ्यो होला, उनीहरूले नोटिस गरेनन्।
हजुर हजुर। जस्तो बुवा चाहिँ यहाँ के गर्दै उभिराख्नु भएको थियो तपाईँ?
म उता पल्लो चिया होटलमा थिएँ, यहाँ हल्ला हुँदाखेरि कुद्दै आएँ, कुद्दै आउँदाखेरि म त्यहीँ उभिन पाएँ, त्यहाँबाट यता आउन पनि पाइनँ, म गएँ, अनि म त्यहीँ उभिएको उभियै भएँ।
हजुर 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 हजुर। त्यहाँ उभिँदाखेरि त एक्कासी तपाईँको चाहिँ छातीमा र गन तेर्साइदियो होइन?
अँ अँ अँ
तपाईँ त नबोल्नु, नहाँस्नु, नरुनु है।
बेहोसै भइगएँ नि त, म बेहोसै भइगएँ नि त।
दर्शकबिन, यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 हो, जहाँ चाहिँ हिजो अस्तिको दिनको कुरा हो होइन?
अस्ति शुक्रबार
अस्तिको दिनको शुक्रबारको कुरा हो।
शुक्रबार हो, साउन 1 गते शुक्रबारको दिन हो।
हजुर, साउन 1 गते शुक्रबारको दिनको कुरा हो। लगभग 3-4 जना थिए होला होइन?
चारजना, यहाँ तिनजना आए, एकजना
4 जनादेखि
यहाँ तिनजना,
बाइकमै रहेछन्, दुईवटा बाइकमा आएको रहेछ।
बाइकमै रहेछ भनेपछि।
पल्सर 220 सिसीको एउटा रातो छ, एउटा कालो छ।
हजुर, नम्बर याद भयो तपाईँलाई?
नम्बर त्यो प्लेट उनीहरूले छोपेको छ भन्ने सुनियो।
ए, भनेपछि उनीहरू यहाँ 4 जना छिरे, एकजना उता बसेको रहेछ भने 5 जनाको समूह।
यहाँ तिनजना, बाहिर एकजना, चारजना चाहिँ।
यहाँ तिनजना,
ए, 4 जनाको समूह,
हामीले यहाँ तिनजना मात्रै देख्यौँ।
3 जना मात्रै देख्नुभयो है।
अँ तिनजना मात्रै।
4 जनाको समूहले चाहिँ एउटा सुन पसलमा आएर सुन लुट्ने कोसिस गरेका थिए। धन्न उहाँको आमा बाहिर भागेर हो हल्ला गरिसके पछाडि चाहिँ उहाँहरू एकदम त्यो गुन्डाहरू चाहिँ एकदम चाँडो हतार हतार गर्ने हतार भयो उनीहरूलाई। त्यो हतार भएको कारणले चाहिँ उनीहरूले त्यो सामानहरू चाहिँ लिन पाएनन् होइन, सामानहरू लान पाएनन् होइन।
हजुर, लिन पाएनन्। उनीहरू चाहिँ ठुलै उद्देश्यले आएका हुन्, पुरै प्लानिङका साथ।
त्यो तर पनि हजुर हजुर।
किनभने अगाडिको दिनको फुटेज हेर्दा पनि उनीहरूले निकै दिन ओहोरदोहोर गरेका रहेछन् क्या। अब हाम्रो त क्यामेरा छ सबै, हामीले सबै हेऱ्यौँ, हेर्दाखेरि अगाडिको दिन पनि आएको रहेछ, अनि भोलिपल्ट पनि यिनीहरू बिहानदेखि नै रहेछन् यहाँनिर। यो मन्दिरमा राउन्ड नै 6-7 चोटि राउन्ड लगाएको रहेछ यिनीहरूले, पुरै प्लानिङका साथ आएका छन्। अब यिनीहरूसँग त्यत्रो ठुलो एसएमजी जस्तो हतियार कहाँबाट आयो? यो त एउटा राष्ट्रलाई नै चुनौतीको विषय पुगेको भएको छ। किनभने अब यस्तो हतियार भनेको पुलिसले सुद्धा बोक्न पाउँदैन, आर्मीको वरिष्ठ हलदारले मात्र बोक्न पाउने हो। र यिनीहरूसँग यो हतियार कहाँबाट आयो? यो प्रश्न छ सबैभन्दा ठुलो कुरो। अहिले यहाँ केही हिंसा हुन पाएन, अहिले त्यस्तो केही एक्सिडेन्ट भएको भए को जिम्मेवारी हुन्थ्यो? हाम्रो सुरक्षाको माग, हामीले चाहिँ हाम्रो सुरक्षाको माग गरेका छौँ।
दर्शकबिन, हाम्रो देशमा यस्ता किसिमको घटना पहिला पहिला हुने गर्थ्यो, अहिले पनि यहाँ भइरहेको छ। हेर्नुहोस् ल, एउटा एसेम्ब्ली जस्तो डरलाग्दो हतियार पुलिस प्रशासन प्रहरी हुन्छ नि, जुन प्रहरीले पनि बोकेको हुँदैन, एउटा अहिले बहिनीले भनिहाल्नुभयो, एउटा आर्मीको एकदम ठुलो मान्छेले मात्र बोक्न पाउँछ। त्यस्तो हतियार उनीहरूको हातमा कसरी आइपुग्यो? नेपालमा त्यस्ता मान्छेहरू कहाँ लुकेर बसेका छन्? अहिलेसम्म नेपाली जनताले सुरक्षाको महसुस कसरी गर्ने त? दिनदाडै दिउँसै दिउँसै होइन यहाँ भएको,
दिउँसो दिउँसो
हजुर, दिउँसो 2:30 बजे।
दिउँसै दिउँसै
दिउँसो
हजुर हजुर।
दिउँसै यस्ता किसिमको घटना, त्यो पनि यो बजार चोकमा हुन्छ भने अन्य अलिक दुर्गम क्षेत्र ठाउँतिर कति डरमर्दो होला। दर्शकबिन, यो घटनाले एउटा यस्तो सन्देश दिन खोजिरहेको छ कि नेपालको जति पनि प्रशासनहरूलाई औँला ठडाएको छ, एउटा प्रश्न खडा गरेको छ। हरेक गाउँ गाउँ, हरेक चोक चोकमा चाहिँ निगरानी चाहिँ एकदम कडा रूपमा बढाउनु अति आवश्यक छ भन्ने चाहिँ यो घटनाले सन्देश दिन खोजिरहेको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला, जनचेतनाको लागि भए पनि, किनभने यस्ता किसिमको घटना आज यहाँ भयो, भोलि तपाईँको गाउँ ठाउँ तपाईँको घरमा पनि हुन सक्छ। अन्तमा के भन्न चाहनुहुन्छ बुवा तपाईँ?
छैन।
छैन? तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो जसले पनि यो गर्न खोजेको हो यिनीहरूलाई चाहिँ अब चाँडोभन्दा चाँडो पक्रिनुहोस्। अब हाम्रोमा त केही दुर्घटना हुन पाएन होइन, अब अन्त नहोस् होइन, त्यही भन्न चाहन्छु।
जस्तो अब यो यस्तो खालको हतियार उनीहरूले कहाँदेखि ल्यायो, इन्डिया बोर्डर खुल्ला छ होइन, कसरी भित्रायो, कहाँदेखि भित्रायो, यस्ता किसिमको हतियार त्यस्ता व्यक्तिको हातमा नपरोस् होइन।
नपरोस्, हजुर, नपरोस्, नपरोस्।
हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।